होइन, जबरजस्ती नगर्नु। राज्यले सुरक्षा दिन सक्दैन भने दिक्तेल नगरपालिकाका जनताले सुरक्षा दिन्छन्। सरहरू आफै सरकार हो, आफै सरकार हो, प्रशासन आफै सरकार हो उहाँ।
तपाईँ चढ्नुहोस्।
आफै
होइन,
आफै सरकार हो,
जबरजस्ती
जबरजस्ती नगर्नु, आफै सरकार, जबरजस्ती नगर्नु।
हामी सुरक्षा दिन्छौँ।
हो, हामी सुरक्षा दिन्छौँ।
दिक्तेल रूपा म जवाहर नगरपालिका जनता हामी छौँ, हामी सुरक्षा दिन तयार छौँ। राज्यले सुरक्षा दिन सक्दैन भने हामी सुरक्षा दिन तयार छौँ। ब्याक हुनुहोस्।
लगभग 1700 मत बदर भएको छ मेरो। म त्यसरी आम नागरिकहरूको एउटा मनमुटुमा बसेर आएको, नागरिकको काम गरिरहेको, म निष्ठापूर्वक काम गरेको मान्छेमाथि जुन ढङ्गले पुलिस प्रशासनबाट सरकारबाट मेरो अधिकारको विरुद्ध, मेरो भावनाका विरुद्ध हस्तक्षेप गर्न गइरहेको छ र यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्दछ। मलाई तलमाथि भयो भने, मेरो ज्यानमाथि कुनै असुरक्षा भयो भने र ममाथि चाहिँ प्रहरीबाट हस्तक्षेप भयो भने यसको सम्पूर्ण जिम्मेवारी चाहिँ पुलिस प्रशासनले लिनुपर्दछ। उस्तै पर्यो भने कानुनी रूपमा मैले उपचार खोज्नुपर्ने भयो भने भोलिको दिनमा मेरा माग मुद्दा पुरा हुन्छन् कि हुँदैनन्, मेरो श्रीमती यहीँ आएकी छन्, मैले चाहिँ परिवारलाई पनि भनिसकेँ, म नागरिकको पक्षमा छु, नागरिकका मुद्दा म उठाएर आइरहेछु। मेरो यदि प्राण गयो भने, यी मुद्दाहरू उठाउँदै गर्दा प्राण गयो भने चिन्ता नगर्नु, मैले जति गर्नुपर्ने परिवारलाई समय दिन सकेँ कि दिन सकिनँ, मैले दिएँ। मैले देश र जनताको लागि जति गर्ने गरेँ। 54-55 वर्षको उमेरमा चाहिँ म यो उमेरमा छु भनेपछि मैले अब धेरै बाँच्नुभन्दा नागरिकको पक्षमा काम गरिरहँदा, हिमाल बचाउनुपर्छ भन्दै गर्दा प्राकृतिक स्रोत र सामग्री प्रयोग गर्न पाउनुपर्दछ, नीति बनाइदेऊ भनेर सरकारसँग भन्दै गर्दा मलाई यदि हस्तक्षेप गर्छ, मेरो प्राण लिन्छ भने यसको सम्पूर्ण जिम्मेवारी नेपाल सरकारले लिनुपर्दछ। मेरो यही चेतावनी।
के भन्नुहुन्छ तपाईँ? अब तपाईँको श्रीमानले प्रहरीले नियन्त्रणमा मलाई लान खोज्यो भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ यो विषयमा?
होइन, भन्ने त के, अब जनताको काम गर्छु भनेर लाग्नुभएको छ, जनताको माग अनुसार उहाँले गर्नुभएको छ र उहाँको यो हाम्रो अनसनमा साथ दिन्छु म पनि र सहयोग गर्छु भन्ने।
आपत्ति छैन प्रहरीले नियन्त्रणमा लिए नि तपाईँले?
छैन सर, तर एकदम उहाँहरूले हेर्ने दृष्टिकोण कस्तो छ, उहाँहरूले पनि नेपाल सरकारकै मान्छे, उहाँहरू पनि बुझ्नुपर्छ। अब परिवार भन्दा नि जनता, देश ठुलो, देशै रहेन जनतै रहेनन् भने अब आफू रहेर के छ त? मलाई एकदम सपोर्ट छ उहाँको उसमा।
होइन, एउटा कङ्ग्रेस पार्टीमा विगत 20-30 वर्षदेखि लागेर मेयरमा अहिले हुनुहुन्छ, कङ्ग्रेस पार्टी नै सरकारमा छ, सरकारकै आदेश आएर प्रहरीले यसरी नियन्त्रणमा लिने यताउति होला, यस विषयमा के भन्नुहुन्छ?
त्यो पनि उहाँहरूले बुझ्नुपर्छ, बुझ्नुपर्ने हुन्छ। उहाँहरूले नि सुरक्षित ठाउँमा लगेर जानुभयो भने बस्नु पनि पर्छ, अब नियमअनुसार पनि चल्नुपर्छ होइन। अब कङ्ग्रेस भन्दा पनि जनताको माग उठेका छन्, अब राम्रा कुरालाई सुन्नुपर्छ भन्ने छ मेरो।
हस्, धन्यवाद।
हामी सबैको अभिभावक आदरणीय नेतृत्व तीर्थराज भट्टराईज्यू 3 दिन 4 दिनदेखि 3 दिन सत्याग्रह र आजबाट आमरण अनसनमा हुनुहुन्छ। यो विषयलाई लिएर आम नागरिकको तर्फबाट देशभक्त सम्पूर्ण नागरिकहरूको चासो छ, उहाँहरूको चाहिँ जिज्ञासा छ, उहाँहरूले हामीलाई सोधिराख्नु भएको छ उहाँको स्थिति के छ, सरकारले कसरी यो अनसनलाई लिइराखेको छ र हामीले माग गरेको विशेष गरेर प्रमुखज्यूले अगाडि बढाउनको 7 बुँदालाई सङ्घीय सरकारले सम्बोधन गर्ने के तयारी गरिराखेको छ भन्ने आइराखेको मिडियाकर्मी साथीहरू पनि यहाँ आउनु भएको छ। र भर्खरै हामी वडा नम्बर 12 का वडाध्यक्ष दानबहादुर राईज्यू, बाँस सरको के बाँस नेपालको महासचिव रामहरि गिरीज्यू र म सहरी विकास मन्त्रालयमा अनौपचारिक छलफल गरेर निस्किएका छौँ र त्यहाँ वन मन्त्रालयका सचिवज्यू लगायतको उहाँहरूको टोली हुनुहुन्थ्यो, सहरी विकास मन्त्रालयका सचिवज्यू लगायत सहसचिव सहितको उहाँहरूको टोली हुनुहुन्थ्यो र उहाँहरूसँग छलफलपछि हाम्रो जुन 7 बुँदाभित्रका मुख्य कुराहरू छ, बिल्डिङ कोडको कुरा, स्थानीय उत्पादनलाई चाहिँ सहज सरल ढङ्गले बेचबिखन गर्नको लागि बाधक ऐनहरू निर्माण गर्ने कुरा र वन्यजन्तु जसले चाहिँ कृषकको चाहिँ कृषि उपजलाई चाहिँ पूर्ण क्षति गरिराखेको छ र कृषकहरू चाहिँ पलायन हुने स्थितिमा छ, यी विषयहरूमा चाहिँ अनौपचारिक छलफल भएको छ। र बाँदरको विषयमा पनि अत्यन्त वन मन्त्रालय पोजिटिभ छ र बाँदर।
लानुहुन्छ, आर्यघाट लानुहुन्छ भने म आर्यघाट जान्छु। म त आफू म त समर्पण गरिसकेँ। राज्यले मलाई कहाँ लान्छ? म अहिले आफै पनि जनप्रतिनिधि नगर प्रमुख।
हजुर मेयर साहब के भन्नुहुन्छ?
हजुर,
के भन्नुहुन्छ? एकदमै प्रहरीको एकदमै बाक्लो
मलाई नैसर्गिक अधिकारमाथि हस्तक्षेप गरेर मेरो अधिकारलाई हस्तक्षेप गर्न खोजिएको छ। आमरण अनसन बस्नलाई एक त यहाँ दिनु हुँदैन थियो उहाँहरूले। बिहान आमरण अनसन बस्न दिइसकेपछि यो लैजानु भनेको मानव अधिकारको गम्भीर उल्लङ्घन हो। यो चाहिँ राष्ट्रिय मानवाधिकार आयोग लगायत मानवाधिकारको क्षेत्रमा होइन, मलाई चाहिँ उठाएर लैजान चाहिँ उहाँहरूले प्रयत्न गरिरहनु भएको छ, अर्को ठाउँ लैजान खोजिरहनु भएको छ।
लैजानु भन्नाले के लैजानु भन्न खोज्नु भएको?
म चाहिँ मेरो प्राण रहन्जेलसम्म म यही ठाउँमा बस्छु। मेरा माग र मुद्दाहरू नागरिकसँग समर्पित छन्। नागरिकहरूका मुद्दा, भुइँ मान्छेहरूका मुद्दा लिएर म सडकमा आएको छु। उहाँहरूले मलाई यहाँ आउनुभन्दा अगाडि मेरो सिंहदरबारको दक्षिणी गेटबाट चाहिँ केश मुण्डन गरेर बाँसका घनाहरू बोकेर त्यसपछि म पैदल बाँसका घना बोकेर आउने कार्यक्रम थियो। उहाँहरूले चाहिँ मलाई आउन त्यहाँसम्म आउन दिनु भएन। हनुमान थानबाट उहाँहरूले मलाई चाहिँ नियन्त्रणमा लिनुभयो। त्यस पछाडि मलाई गाडीमा चढाएर उहाँहरूले दुर्व्यवहार गर्नुभएको छैन, एकदम सम्मानसहित यो ठाउँमा ल्याउनु भयो। मलाई प्रशासनले यहाँ ल्यायो भने म यही ठाउँमा बस्छु। मैले चाहिँ नगरपालिकाको तर्फबाट प्रमुख जिल्ला अधिकारीज्यूलाई पत्र पनि लेखिसकेको छु।
अब यहाँबाट हटाएर तपाईँलाई उता चोभारतिर लग्यो भने त्यही बस्नुहुन्छ?
होइन, म त जहाँ लैजान्छ, मलाई जेलभित्र लगे जेलभित्र बस्छु। मलाई
यो आदेश आएको हो नि प्रहरीलाई, आदेश दिने त सरकार हो, के भन्नुहुन्छ सरकारलाई?
हजुर होइन, सरकारले जुन ढङ्गबाट नागरिकका मुद्दा म उठाइरहेको छु, नागरिक भुइँ मान्छेका मुद्दालाई व्यवस्था गरेर 4-4 दिनसम्म यो सडकमा म पनि नगर प्रमुख हुँ, नागरिककै मतदानबाट निर्वाचित भएर आएको। मैले चाहिँ मसँग प्रतिद्वन्द्वी हुनुभएका अर्का उम्मेदवारभन्दा लगभग 4300को फरक मतान्तरले निर्वाचित भएको।
सक्नुहुन्छ प्रहरीले मेयर तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिन
मैले
लिइराखेको छ।
मेरो साथी हो, मैले उहाँलाई म्यासेज पठाइरहेको छु। हस्पिटल यहीँ आउँछ। म चाहिँ आमरण अनसनमा छु। तपाईँहरूले मलाई जबरजस्ती लान खोज्ने जुन नाटकीय प्रबन्ध गर्नुभएको छ, मेरो भावना विपरीत हो। यो गम्भीर मानव अधिकारको उल्लङ्घन हो। यस्तो काम यहाँहरूले नगर्नुहोला। यसले सरकार बदनाम हुन्छ, व्यवस्था बदनाम हुन्छ। यस्तो गतिविधि हुने काम कृपया नगरिदिनु होला। तपाईँहरूलाई म हात जोडेर भन्छु, मलाई तपाईँ सुरक्षित हुनुहुन्छ भनेर यहाँहरूले नै राज्यले यहाँ ल्याएर राख्यो। यदि शान्ति सुरक्षा दिन सकिँदैन भन्ने यहाँहरूको निष्कर्ष यदि हो भने सिंहदरबारको 200 मिटर पर शान्ति सुरक्षा दिन सक्दैन भने गाउँ गाउँमा रहेका मान्छेहरूलाई कसरी शान्ति सुरक्षा दिन्छ?
हजुरको स्वास्थ्य पनि खराब छ मेयर साहब, चेक गरेर अनि फेरि उ गरौँला शान्ति बाटिकातिर।
गाडी चल्छ भने हजुरहरूले अस्ति मलाई शान्ति बाटिकैमा लानुभयो,
यहाँ टोइलेट पनि छैन, केही पनि छैन, हजुरलाई गाह्रो पनि छ
हामीले चित्रकल्यामा राखिदिन्छौँ
ठिक छ। अब मलाई जेलमा लानुहुन्छ, म जेलमा जान्छु, जाने कुरामा केही समस्या छैन।
है। उठाउँ मेयर साहब, हातले उठाउँ। मेयर साहब उठाउँ हजुर।
होइन,
होइन,
उहाँले जाँदिनँ भनेपछि नगर्नु न, जबरजस्ती
जबरजस्ती नगर्नु न,
तपाईँहरूले उठाउनु
ठिक छ सर, त्यो फोर्स चाहिँ नगर्नु।
जबरजस्ती नगर्नु, होस् नगर्नु,
राज्यले शान्ति सुरक्षा दिन सक्दैन भनेदेखि दिक्तेल रूपाकोट मजागढी नगरपालिकाका जनताले नगर प्रमुखलाई शान्ति सुरक्षा दिन्छ।
ल पहिला स्वास्थ्य चेकअप गरौँ अनि उ गरौँ।
होइन होइन, हामीहरूले स्वास्थ्यकर्मी यहीँ बोलाउँछौँ।
मैले भनिसकेँ, स्वास्थ्य मन्त्री प्रदीप पौडेलजी मेरो साथी हो, हामी सँगै केन्द्रीय समितिमा काम गरेको। उहाँ सभापति हुँदा म सहमहामन्त्री थिएँ, त्यस कारणले स्वास्थ्य अवस्था मेरो ठिक छ, यहीँ आउनुहुन्छ। म चाहिँ
अन्त यसो समन्वय गरेर कहाँ गयो कार्की साहब?
उता उता।
एकैछिन है। स्वास्थ्य चेकअप गरौँ मेयर साहब, अनि फेरि गरौँ ल।
समस्या छैन।
होइन, यो राज्यले चाहिँ नि यस्तो छ क्या, राज्यले सुरक्षा दिन सक्दैन भने त हामी त्यो नगरको जनता हौँ नि त, हामी दिन सक्छौँ नि तर सुरक्षा उहाँलाई।
के भन्नुहुन्छ जसरी उहाँलाई नियन्त्रणमा लिन खोजियो?
हामी त्यो विषय यो राज्यको धरपकड विरुद्ध हामी त्यहाँको जनता त्यसको चाहिँ खेद प्रकट गर्छौँ। राज्यले गरेको दमनप्रति हामी खेद प्रकट गर्छौँ। त्यो नगरको हामी जनता हौँ। दिक्तेल रूपाकोट मजगढ नगरपालिका 1 मा हाम्रो घर छ, मेरो घर छ। हामी त्यसको लागि मेयरज्यूको यो कदमको विरुद्ध हाम्रो एकबद्धता छ र त हामी यहाँ आएको छौँ।
होइन, उहाँको स्वास्थ्यप्रति पनि हामी त्यति नै गम्भीर छौँ, होइन, उहाँको सुरक्षाप्रति पनि हामी त्यति नै गम्भीर छौँ क्या।
उहाँको स्वास्थ्यप्रति पनि हामी
अब यसरी प्रहरी प्रशासनले आएर जबरजस्ती तानेर लग्नु खोज्नु त यो त राम्रो कुरो भएन नि त, होइन।
यो मुद्दा त प्रहरी प्रशासनका लागि पनि हो नि त, त्यसरी बुझ्नु पर्यो नि त।
राज्यले तोके ठाउँमा अनसन बस्नु भएको छ नगर प्रमुखज्यू। राज्यले तोके ठाउँमा अनसन बस्दा पनि प्रशासनको चाहिँ हस्तक्षेप हुन्छ भने हामी जनताले चाहिँ दिक्तेल रूपाकोट मजुवागढीका जनताले यहाँ सुरक्षा दिन हामी तयार भएर यहाँ उपस्थित भएका छौँ। मेयर साहबलाई एकबद्धता जनाउन।